Hello everyone, welcome back to our channel Learning English. आज हामी सिक्न जाँदैछौँ 30 बेसिक सेन्टेन्स स्ट्रक्चर्स, जुन हामी हरेक दिन आफ्नो डेली लाइफमा बोल्ने गर्छौँ। यी स्ट्रक्चर्सहरू एकदमै महत्त्वपूर्ण छन् तपाई बेसिकबाट, बिगिनर लेभलबाट चाहिँ सिक्दै हुनुहुन्छ भने, किनभने यी स्ट्रक्चरहरूले तपाईलाई चाहिँ अङ्ग्रेजी एकदम सजिलै तरिकाले बोल्नमा मद्दत गर्नेछन्। ओके, सो तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। हामीले प्रत्येक स्ट्रक्चरको दुई सिम्पल इक्जाम्पल पनि जान्नेछौँ। So let's start today's lesson. I like पहिलो छ। I like, मलाई मन पर्छ। तपाईलाई के मन पर्छ त, हैन? तपाईले आफूलाई मनपर्ने कुरा चाहिँ बताउनु पर्यो कि मलाई मन पर्छ भन्नु पर्यो। I like. I like tea. I like tea, मलाई चिया मन पर्छ। I like tea. मलाई सङ्गीत मनपर्छ भन्न तपाईले बोल्नु पर्यो। I like music. I like music. अर्को छ I want. I want भनेको म चाहन्छु। तपाई के चाहनुहुन्छ त? आफ्नो चाहना तपाईले व्यक्त गर्नु पर्यो कि म यो चाहन्छु भन्नु पर्यो। सो आफ्नो चाहना, इच्छा, डिजायर हुन्छ नि, त्यो तपाईले बोल्नु पर्यो भने चाहिँ I वान्टबाट बोल्नु पर्यो। ओके, म चाहन्छु। I want water, म पानी चाहन्छु। I want water. त्यस्तै I want to learn English, म अङ्ग्रेजी सिक्न चाहन्छु। I want to learn English. I want to learn English. अर्को छ I need भनेको मलाई चाहिन्छ अथवा मलाई आवश्यकता छ, मलाई चाहिन्छ भन्नु पर्यो। I need. I need money. I need money. मलाई पैसा चाहिन्छ, मलाई पैसाको आवश्यक छ। I need money. I need help. I need help, मलाई मद्दत चाहिन्छ। I need help. I know. I know भनेको मलाई थाहा छ अथवा म उसलाई जान्दछु, चिन्छु, हैन? मलाई सबै थाहा छ भन्ने कुरा तपाईले बोल्नु पर्यो। I know. I know him, म उसलाई चिन्छु, हैन? म उसलाई चिन्छु, जान्दछु भन्नु पर्यो। I know him. I know the answer. I know the answer, मलाई उत्तर थाहा छ। I know the answer. I don't. I don't भनेको म गर्दिनँ वा छैन भन्नु पर्यो। यो नेगेटिभ सेन्टेन्सको लागि हो तपाईले प्रयोग गर्ने। जस्तो I do भनेको म गर्छु, हैन? म गर्दिनँ भन्नु पर्यो भने चाहिँ I don't को प्रयोग गर्ने। जस्तो इक्जाम्पल हेरौँ। I don't smoke, म धुम्रपान गर्दिनँ। I don't smoke. I don't understand. I don't understand, मैले बुझिनँ। I don't understand. Do you? Do you भनेको चाहिँ तपाईले प्रश्न सोध्नु पर्यो। के तपाई हैन गर्नुहुन्छ भने, के तिमी अथवा के तपाई के काम गर्न सक्नुहुन्छ अथवा तपाई गर्नुहुन्छ भन्नु पर्यो भने do you. जस्तो do you work here, के तपाई यहाँ काम गर्नुहुन्छ? Do you work here, के तपाई यहाँ काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो। Do you work here? Do you like coffee? Do you like coffee? के तपाईलाई कफी मनपर्छ? Do you like coffee? Can you? Can you भनेको के तपाई सक्नुहुन्छ भनेको, के तपाई कुनै काम गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो। के तपाई गाडी चलाउन सक्नुहुन्छ? के तपाई खाना पकाउन सक्नुहुन्छ? के तपाई यहाँ आउन सक्नुहुन्छ? हैन? सो तपाईले यस्ता भनेर बोल्नु पर्यो भने चाहिँ can you. Can you drive? Can you drive? के तपाई गाडी चलाउन सक्नुहुन्छ? Can you drive? Can you help me? Can you help me? के तपाई मलाई मद्दत गर्न सक्नुहुन्छ? Can you help me? अर्को छ where is. Where is भनेको कहाँ छ? तब घरमा बोलिन्छ नि हामीले, मेरो फोन कहाँ छ, मेरो ब्याग कहाँ छ, हैन? सो कहाँ छ भनेर बोल्नु पर्यो लोकेसन भने चाहिँ वेयर is को प्रयोग गर्ने। जस्तो where is my phone? Where is my phone? मेरो फोन कहाँ छ? Where is the market? Where is the market? बजार कहाँ छ? There is भनेको त्यहाँ छ। There is भनेको त्यहाँ छ र कुनै पनि सेन्टेन्समा चाहिँ एज अ सब्जेक्टको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ। There is a dog outside. There is a dog outside. बाहिर एउटा कुकुर छ। There is water in the bottle. There is water in the bottle. बोतलमा पानी छ। There are भनेको त्यहाँ छन्। त्यो there is भनेको सिङ्गुलरको लागि परेको हुन्छ भने there are भनेको चाहिँ धेरैको लागि परेको हुन्छ। त्यहाँ छन् भन्नु पर्यो। There are many students. There are many students. त्यहाँ धेरै विद्यार्थी छन्। There are two chairs. There are two chairs. त्यहाँ दुईवटा कुर्सी छन्। This is भनेको यो हो, यो हो। This is जस्तो this is my friend. यो मेरो साथी हो। This is my friend. This is my house. This is my house. यो मेरो घर हो। This is my house. That is, that is भनेको त्यो हो। अलिक टाढाको तपाईँले बताउनु पर्यो भने that is को प्रयोग गर्ने। That is my bag. त्यो मेरो झोला हो। That is my bag. That is very expensive. That is very expensive. त्यो धेरै महँगो छ। That is very expensive. Let's भनेको आऊ गरौँ भन्नु पर्यो। Let's eat. आऊ खाऊ। Let's eat. Let's go outside. आऊ बाहिर जाउँ। Let's go outside. I think. I think भनेको मलाई लाग्छ। I think. I think he is busy. मलाई लाग्छ उनी व्यस्त छन्। I think he is busy. I think it is good. I think it is good. मलाई लाग्छ यो राम्रो छ। I think it is good. So I think भनेको मलाई लाग्छ भनेर तपाईँले चाहिँ कसैको कुरामा हैन विचार दिनु पर्यो भन्ने चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अर्को छ I feel. I feel भनेको म महसुस गर्छु हैन। तपाईँले आफूलाई महसुस भएको कुरा बोल्नु पर्यो भने चाहिँ I feel प्रयोग गर्ने। जस्तो I feel tired. I feel tired. म थाकेको महसुस गर्छु। I feel tired. I feel better now. I feel better now. म अहिले राम्रो महसुस गर्छु। I feel better now. Next, I heard. I heard भनेको मैले सुने। ओके, मैले सुने भन्नु पर्यो। I heard. I heard a noise. I heard a noise. मैले आवाज सुने। I heard a noise. I heard your name. I heard your name. मैले तपाईँको नाम सुने। I heard your name. I saw. I saw भनेको मैले देखेँ। ओके, सो मैले देखेँ भन्नु पर्यो। I saw. I saw a bird. I saw a bird. मैले चरा देखेँ। I saw him yesterday. I saw him yesterday. मैले उनलाई हिजो देखेँ वा मैले उसलाई हिजो देखेँ। I saw him yesterday. What happened भनेको के भयो? What happened के भयो? जस्तो what happened here? यहाँ के भयो? What happened here? What happened to you? What happened to you? तपाईलाई के भयो? I'm going to. I am going to म गर्न जाँदैछु हैन। तपाईँ कुनै काम गर्न जाँदै हुनुहुन्छ भने चाहिँ म जाँदैछु, म यस्तो गर्न जाँदैछु भनेर बोल्नु पर्यो। I am going to near फ्युचरको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ। जस्तो इक्जाम्पल हेरौँ, I am going to sleep, म सुत्न जाँदैछु। I am going to sleep. I am going to buy a phone. I am going to buy a phone. म फोन किन्न जाँदैछु। I am going to buy a phone. I realized, मैले महसुस गरेँ वा मैले बुझेँ भन्नु पर्यो। I realized. Okay, so I realized my mistake. मैले आफ्नो गल्ती बुझेँ वा मैले आफ्नो गल्ती महसुस गरेँ। I realized my mistake. I realized he was right. I realized he was right. मैले उनी सही थिए भन्ने बुझेँ। I forgot to. I forgot to भनेको मैले गर्न बिर्सिएँ। तपाईँले कुनै काम केही गर्न बिर्सिनु भयो, मैले बिर्सिएँ भन्नु पर्यो।
I forgot to बाट चाहिँ तपाईले स्टार्ट गर्ने। जस्तो example, I forgot to call you. I forgot to call you. मैले तपाईलाई फोन गर्न बिर्सिएँ। I forgot to call you. I forgot to bring my bag. I forgot to bring my bag. मैले आफ्नो झोला ल्याउन बिर्सिएँ। I forgot to bring my bag. I decided to भनेको मैले गर्ने निर्णय गरेँ। तपाईले कुनै काम गर्ने निर्णय गर्नुभयो, मैले यो गर्ने चाहिँ निर्णय गरेँ भन्नु पर्यो। सो सेन्टेन्सको स्ट्रक्चर के हुने भयो त? I decided to, निर्णय गरेँ। I decide to भनेको म निर्णय गर्छु, मैले गरेँ निर्णय भन्नु पर्यो। I decided to. I decided to study harder. I decided to study harder. मैले अझ मेहनत गरेर पढ्ने निर्णय गरेँ। I decided to study harder. I decided to stay home. I decided to stay home. मैले घरमै बस्ने निर्णय गरेँ। I tried to. I tried to भनेको मैले गर्ने प्रयास गरेँ। तपाईले कुनै काम चाहिँ गर्नलाई प्रयास गर्नुभयो, मैले प्रयास गरेँ, मैले यो गर्नको लागि चाहिँ प्रयास गरेँ भन्नु पर्यो। I try to, म प्रयास गर्छु भन्दा I try to, हैन, मैले प्रयास गरेँ यो गर्नलाई भन्नु पर्यो भने चाहिँ I try to. I try to help him. I try to help him. मैले उनलाई मद्दत गर्ने प्रयास गरेँ। I try to wake up early. I try to wake up early. मैले चाँडै उठ्ने प्रयास गरेँ। I found out भनेको चाहिँ मैले थाहा पाएँ, मैले थाहा पाएँ भन्नु पर्यो। I found out. I found out the truth. मैले सत्य कुरा थाहा पाएँ। I found out the truth. I found out where he lives. I found out where he lives. मैले उनी कहाँ बस्छन् भन्ने थाहा पाएँ। I was about to भनेको के त, म गर्नै लागेको थिएँ। तपाईँ कुनै काम गर्न लाग्दै हुनुहुन्थ्यो भने चाहिँ यो पास्टको कुरा भयो, म गर्नै लागेको थिएँ। I was about to. जस्तो तपाईँले चाहिँ तिमी म यस्तो गर्नै लागेको थिएँ अनि तिमी आयो भनिन्छ नि। सो कुनै काम तपाईँ गर्न लाग्दा केही भइसकेको छ भन्नु पर्यो भने so I was about to. I was about to leave. म निस्कनै लागेको थिएँ। I was about to leave. I was about to sleep. म सुत्नै लागेको थिएँ। I was about to sleep. I have no idea भनेको मलाई केही थाहा छैन। I have no idea भन्नु पर्यो। मलाई केही थाहा छैन। I have no idea. मलाई यसमा चाहिँ कुनै थाहा छैन, केही पनि थाहा छैन भन्नु पर्यो। I have no idea. I have no idea what happened. I have no idea what happened. मलाई के भयो केही थाहा छैन। I have no idea what happened. I have no idea where he went. I have no idea where he went. उनी कहाँ गए मलाई केही थाहा छैन। So I have no idea where he went. ऊ कहाँ गयो मलाई केही थाहा छैन भन्नु यसको बारेमा। ऊ कहाँ गयो I have no idea, हैन, मलाई यसको बारेमा केही पनि थाहा छैन भनेर बोल्नु पर्यो भने। ओके, सो यही थिए स्ट्रक्चरहरू, बेसिक स्ट्रक्चर जुन तपाईँ बेसिकबाट अङ्ग्रेजी बोल्न चाहनुहुन्छ भने तपाईँले आफ्नो डेली लाइफमा यस्ता सेन्टेन्सका स्ट्रक्चरहरूलाई चाहिँ प्रयोग गरेर बोल्न सक्नुहुन्छ। Practice these sentences every day and try to make your own examples. If you found this lesson helpful, then like the video, share with friends, subscribe to Learning English. See you in the next lesson. Thank you so much for watching.